कोनिचिवा, नमस्ते। आज चाहिँ हामी लेसन 14 है, लेसन 14 को चाहिँ बुकको होमवर्कमा आएको छौँ है त। बुकको होमवर्कमा चाहिँ अब यो कसरी गर्ने भनेर हजुरलाई चाहिँ म सिकाउन जाँदैछु है त। रेन्स्यु बी भनेको के हो त? प्र्याक्टिस बी है। बुकको होमवर्क हेर्नु होला। बुकको होमवर्कमा इचिबान, निबान, सानबान, योनबान, यता पछाडि पनि छ है, गोबान, रोकुबान, नानाबानसम्म छ है त। अनि यो अगाडिको पार्ट चाहिँ मैले यसको लेसन 14 को ग्रामर हैन, वर्ड मिनिङहरू भयो, अनि यो चाहिँ बुनखे, रेबुन अनि खाइवाहरू भयो, अनि यता पछाडिको रेन्सु एहरूको सबको भिडियो मैले बनाएर हालिदिइसकेको छु, हजुरले हेर्न सक्नुहुन्छ। अहिलेको पालो छ सिकुदाईको पार्ट है। सिकुदाईमा चाहिँ हामीले पिक्चर हेरेर एन्सर लेख्नुपर्ने हुन्छ है। यहाँ हरेकमा पिक्चर छ है, रेमा, इचिमा, निमा, सानमा, योनमा पिक्चर छ। यो पिक्चर हेरेर चाहिँ हामीले एन्सर लेख्नुपर्ने हुन्छ। अब यो पिक्चरमा हेर्नुलाई यस्तो रेमा चाहिँ पासपोर्टो लेखेको छ है, पासपोर्ट लेखेको छ, अनि उसले चाहिँ पासपोर्ट बोकिरहेछ होइन। अनि अर्को सुट लाउने मान्छेले चाहिँ औँला यस्तो देखाएर पासपोर्ट देखाउनुहोस् भनेको होला होइन त। यहाँ हेर्नुहोस् त, रेमा है पासपोर्ट मिसेते खुदासाई भनेको छ, पासपोर्ट देखाउनुहोस् भनेको छ होइन। अब यो मिसेते भनेको चाहिँ कसरी बनेको ते फर्म है त। सुरुमा चाहिँ डिक्सनरी फर्म र के हुन्छ त मास फर्म हुन्छ है, मास फर्म होइन। डिक्सनरी फर्मलाई चाहिँ जिसियो खे भन्ने गर्छ है, जिसियो खे भनेको डिक्सनरी फर्म अथवा यसलाई चाहिँ हामीले चाहिँ रुट भर्ब यानि कि रुट फर्म पनि भन्ने गरिन्छ। अनि मास फर्म भनेको के हो त मास खे है। अब मिसेते कसरी बनेको भन्दा सुरुमा हामीले चाहिँ मिसेरु थाहा पाउनु पर्ने हुन्छ है। मिसेरु भनेको के हो त देखाउनु, कुन क्रिया हो त यो भर्ब टू हो होइन। अनि यसको मास फर्म के हुन्छ त मिसे मास हुन्छ। भर्ब टू हुँदाखेरि चाहिँ होइन रुला काटेर अनि मास लगाउने अनि मिसे मास हुन्छ होइन। मिसेरु भनेको देखाउनु, मिसे मास भनेको देखाउँछु होइन। अनि त्यो फर्ममा लाँदाखेरि के गर्नु पर्यो भन्दाखेरि डिक्सनरी फर्मको रुला काट्नु पर्यो, मास फर्मको चाहिँ मासलाई काटेर अनि के थप्नु पछाडि ते थप्नु पर्यो, अनि मिसेते मिसेते भएको। यसरी चाहिँ मिसेते चाहिँ यसरी भन्छ है। डिक्सनरी फर्मदेखि बनाउन सकियो, मास फर्मदेखि नै बनाउन सकिन्छ होइन। अनि पासपोर्ट मिसेते कुदासाई भनेको पासपोर्ट देखाउनुहोस् भनेको है। त्यसै गरी पालो आयो इचिबानमा। इचिबानमा हेर्नुहोस् त यहाँ सामान उसले खोलिरहेछ होइन, हात यसो देखाउँदैछ, सुट लाउने मान्छेले हात यसो देखाउँदैछ, यानि कि सामान खोल्नुहोस् भनेर छ है। सामान खोल्नुहोस् भनेको छ। अब खोल्नुलाई अब हामीले सुरुमा के खोल्नु क्रिया छ, खोल्नुलाई के भन्छ त आकेरू। आकेरू भनेको के हो त ओपन है। यो चाहिँ डिक्सनरी फर्म हो। यसको मास फर्म के हुन्छ त आके मास हुन्छ है, आके मास होइन। यो चाहिँ भर्ब टू है। यो भर्ब टू भएको कारणले गर्दाखेरि रुला काटेर अनि के लाउने मास लाउनुपर्छ है। अनि यसको ते फर्म बनाउँदाखेरि चाहिँ भर्ब टूको केसमा चाहिँ ते फर्म चाहिँ के गर्नु परेन, डिक्सनरी फर्म छ भने रुला काट्ने, मास फर्म छ भने मासलाई काटेर के लाउने ते लाउने, अनि के हुन्छ आकेते आकेते हुन्छ है। अब के भयो त सामान खोल्नुहोस् भने बनाउनु पर्ने हुन्छ। सामानलाई के भन्छ त निमोचु भन्छ, निमोचु हो आकेते कुदासाई भनेपछि हामीले बनाउनु पर्यो है। निमोचु आकेते कुदासाई भने के हो त सामान ओपन गर्नुहोस् हैन, लगेज खोल्नुहोस् भन्ने मिनिङ बुझिन्छ। त्यसै गरी निबानमा जाउँ। निबानमा हेर्नुहोस् त यो मान्छेले चाहिँ के अरे कागजपत्रहरू बोकिरहेछ होइन, कागजपत्र बोकिरहेछ। चस्मा लाउने मान्छेले चाहिँ फोटोकपीतिर यसो हात देखाउँदै सायद फोटोकपी गर्नुहोस् भनेको छ है। अब फोटोकपी गर्ने क्रिया छ। अब हामीले फोटोकपी गर्ने क्रियालाई के भन्छ त कपी, कपी ओ सुरु भन्छ है। कपी ओ सुरु कुन क्रिया हो त यो भर्ब थ्री हो। अनि भर्ब थ्री हुँदाखेरि सुरु जहिले केमा जान्छ सिमासमा जान्छ, अनि के हुन्छ त कपी ओ सिमास हुन्छ है। अब यसको ते फर्म हैन, सुरुमा यसको मिनिङ बुझौँ। कपी ओ सुरु भनेको चाहिँ फोटोकपी गर्नु, कपी ओ सिमास भनेको फोटोकपी गर्छु भन्ने मिनिङ बुझिन्छ। अनि यो दुईटाको ते फर्म, यो डिक्सनरी फर्म भयो, यो मास फर्म भयो। अनि सुरु जहिले पनि के हुन्छ त सुरु जहिले पनि सित्ते हुन्छ, अनि सिमास जहिले पनि के हुन्छ सित्ते हुन्छ है। यो चाहिँ हामीले सम्झिनै पर्छ। जस्तै किमास छ भने कित्ते हुन्छ, सिमास छ भने सित्ते हुन्छ होइन। यो त्यो मास फर्म भयो। अब डिक्सनरी फर्ममा चाहिँ कुरु छ भने कित्ते हुन्छ, सुरु छ भने सित्ते हुन्छ होइन। यो चाहिँ हामीले सम्झिने दुईटा मात्रै छ है, कपी सित्ते कपी सित्ते। अब के गर्ने भन्दाखेरि यो फोटोकपी गर्नुहोस् भनेको छ होइन। अब के हुन्छ त कोरे ओ कपी सित्ते कुदासाई हैन, कोरे ओ कपी सित्ते कुदासाई, कोरे ओ कपी सित्ते कुदासाई हैन भने के हो त यो फोटोकपी गर्नुहोस् भन्ने मिनिङ बुझ्यो है। अब यसलाई हामीले हैन। यहाँ कपी ओ हैन, यो चाहिँ यस्तो दुई खालको हुन्छ है। कपी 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 सुरु पनि गर्न पाइन्छ है, कपी सुरु हैन, यता के हुन्छ त कपी सिमास हैन। बिचमा हामीले ओ पार्टिकल लाएर पनि बनाउन सकिन्छ, नलाएर पनि बनाउन सकिन्छ क्या। कपी ओ सुरु भन्दा पनि भयो, कपी सुरु भन्दा पनि हुन्छ, कपी ओ सिमास भन्दा पनि, कपी सिमास भन्दा पनि हुन्छ है। यहाँ चाहिँ कोरे ओ कपी सित्ते कुदासाई भने के हो, यो चाहिँ फोटोकपी गर्नुहोस् भन्ने मिनिङ बुझिन्छ। यसलाई हामीले चाहिँ कोरे ओ कपी ओ सित्ते खुदासाई, हामीले बिचमा यहाँ ओ पार्टिकल लाएर पनि यसरी हैन, कोरे ओ कपी ओ सित्ते खुदासाई भनेर यसरी बनाउँदा पनि फरक चाहिँ पर्दैन हैन। तर यहाँ डबल डबल ओ पार्टिकल छ हैन, त्यही भएर डबल डबल ओ पार्टिकल चाहिँ नआउनु कारणको लागि चाहिँ हामीले चाहिँ यो ओ पार्टिकललाई चाहिँ हटाइदिनुपर्छ। अनि त्यसपछि यहाँ अगाडि ओ पार्टिकल लेख्ने, त्यही भएर अगाडि ओ पार्टिकल हुँदाखेरि चाहिँ यहाँ हामीले पछाडि लेख्नु पर्दैन, यानि कि बिचमा लेख्नु पर्दैन, डाइरेक्ट कोरे कोरे ओ कपी सित्ते खुदासाई भनेर हामीले यसरी बनाउनु पर्छ। अर्कोमा जाउँ, सानबानमा जाउँ। सानबानमा चाहिँ हेर्नुहोस् त, यहाँ ड्राइभर छ है, यहाँ ड्राइभर छ। अनि त्यसै गरी यहाँ के छ त प्यासेन्जरले यस्तो देखाउँदैछ होइन हात होइन। अनि यहाँ मासुकी लेखेको छ, मासुकी भने के हो त सिधा होइन, यानि कि सिधै जानुहोस् भनेको छ होइन, सिधै जानुहोस् भनेको छ। अब चाहिँ अब सिधै जानु, अब हामीलाई जानु क्रिया चाहियो, जानुलाई के भन्छ त इकु भन्छ है। कुन क्रिया हो त यो? यो चाहिँ भिवान हो होइन। अनि यसको मासमा के हुन्छ त, कु चाहिँ केमा जान्छ त किमा जान्छ, अनि के लाइन्छ मास लाइन्छ, अनि इकिमास है। इकु भनेको जानु, इकिमास भनेको जान्छु होइन। अब डिक्सनरी फर्मको ते फर्म र मास फर्मको ते फर्म कसरी बनाउने भन्दाखेरि डिक्सनरी फर्मको केसमा हुँदाखेरि चाहिँ इ होइन, अब इ आउँदाखेरि अनि कि आउँदाखेरि चाहिँ खास गरी चाहिँ के चाहिँ इत्ते लाउनु पर्ने हुन्छ नि त। कु आउँदाखेरि चाहिँ होइन, यो कु आउँदाखेरि चाहिँ इत्ते, कि आउँदाखेरि इत्ते भनेर लाउनु पर्ने हुन्छ होइन। तर पोइन्ट टु बी नोटेड है, यो इकु जहिले पनि के हुन्छ त यसको चाहिँ इत्ते हुन्छ है। यो चाहिँ के यसलाई चाहिँ के भन्छ भन्दाखेरि यो चाहिँ अलिकति अपवाद हो क्या यो है। अपवाद भनेको चाहिँ होइन वास्तवमा चाहिँ हुनुपर्ने आफ्नो ठाउँमा, तर आफ्नो ठाउँमा नभइकन अर्काको ठाउँमा हुनेलाई के भन्छ अपवाद भन्छ होइन। अब वास्तवमा चाहिँ अब यो इकुले चाहिँ होइन फलो गर्नुपर्ने चाहिँ ते फर्मको रुल्स फलो गर्नुपर्ने हो, तर यसले चाहिँ ते फर्मको रुल्स फलो गर्दैन, त्यसले अर्कै ठाउँमा गएर बस्दिन्छ। त्यही भएर यसलाई के भन्छ त यसलाई चाहिँ अपवाद भन्दा पनि फरक चाहिँ पर्दैन। अनि इकु जहिले पनि के हुन्छ त इत्ते हुन्छ, अनि इकिमास जहिले पनि इत्ते हुन्छ। यो चाहिँ पोइन्ट टु बी नोटेड है। यो इकुले चाहिँ यो इकुले डिक्सनरी फर्मको इकुले अथवा मास फर्मको इकिमासले चाहिँ कहिले पनि ते फर्मको रुल्स फलो गर्दैन। यो चाहिँ अटोमेटिक नै बनेर आएको हो होइन, हामीले चाहिँ दिमागमा सेट गर्नै पर्छ है त। अब सिधा जानुहोस् भनेको छ है, सिधा भनेको के हो त मासुगु होइन, मासुगु इत्ते कुदासाई भनेर बनाउनु पर्ने हुन्छ है। मासुगु इत्ते कुदासाई, मासुगु इत्ते कुदासाई भनेको के हो त सिधै जानुहोस् भन्ने मिनिङ बुझियो। त्यसै गरी योनबानमा जाउँ। योनबानमा हेर्ने यहाँ रेपोतो छ है, यहाँ रेपोतो छ, रिपोर्ट छ होइन। अनि चस्मा लगाउने मान्छेले चाहिँ यसो हात देखाउँदैछ, अनि अर्कोले चाहिँ यस्तो गरेको छ होइन, यानि कि रिपोर्ट लेख्नुहोस् भनेको होला है। अब रिपोर्ट लेख्नुहोस् भनेर हामीले एन्सर लेख्नुपर्ने हुन्छ है। अब लेख्नु भन्ने क्रिया चाहियो, लेख्नुलाई के भन्छ त खाकु भन्छ है। कुन क्रिया हो त यो? यो भिवान हो है। अनि यसको मास फर्म के हुन्छ त कु आउँदा के लाउने कि लाउने, अनि खाकी मास हुन्छ है। खाकु भनेको लेख्नु, खाकी मास भनेको लेख्छु है। यो चाहिँ डिक्सनरी फर्म भयो, यो चाहिँ मास फर्म भयो। अनि डिक्सनरी फर्मदेखि त्यो फर्ममा लाँदाखेरि कु चाहिँ केमा जान्छ त इत्तेमा जान्छ, अनि कि हुँदा चाहिँ केमा जान्छ त इत्तेमा जान्छ, अनि खाइते खाइते। यसरी हामीले दुई खालको तरिकाले त्यो फर्म चेन्ज गर्न सकिन्छ, डिक्सनरी फर्मदेखि पनि सकिन्छ, मास फर्मदेखि पनि सकिन्छ। अब चाहिँ रिपोर्ट लेख्नुहोस् भनेर बनाउनु पर्ने हुन्छ है। रेपोतो ओ खाइते कुदासाई हैन, रेपोतो ओ खाइते कुदासाई भने के हो त रिपोर्ट लेख्नुहोस् भनेर यसरी हामीले एन्सर लेख्नुपर्छ। अब आयो निबानको पालो है। यहाँ हेर्नु होला निबानको रेमा है, चोत्तो तेचुदाई मास छ है। चोत्तो तेचुदाई मास भने के हो त थोरै सहयोग गर्छु हैन, एकैछिन सहयोग गर्छु भन्ने मिनिङ बुझिन्छ है।
अनि यो चाहिँ तपाईँहरूलाई के गर्दैछ भन्दाखेरि चाहिँ सुमिमासेन गा चोत्तो तेचुदाते खुदासाई भनेको छ है। एक्सक्युज मी, थोरै सहयोग गरिदिनुहोस् भनेर यहाँ चाहिँ तपाईँलाई एक्जाममा लेखिदिएको छ है। सुमिमासेन गा चोत्तो तेचुदाते खुदासाई भनेको एक्सक्युज मी, थोरै सहयोग गरिदिनुहोस् भनेको छ है। यही चोत्तो तेचुदाई मासलाई नै प्रयोग गरेर चाहिँ यसको चाहिँ हामीले के चाहियो त? ते फर्म चाहियो होइन। यसको ते फर्ममा चाहिँ के हुन्छ? तेचुदाते हुन्छ है। अब यसको ते फर्ममा चाहिँ होइन डिक्सनेरी फर्म र अनि मास फर्म हुन्छ है। दुई खालको तरिकाले चेन्ज गर्न मिल्छ है। सुरुमा हामीले चाहिँ के चाहियो त? तेचु दाउ चाहियो है। तेचु दाउ भनेको के हो त? सहयोग गर्छु भन्ने मिनिङ बुझिन्छ। यो चाहिँ कुन क्रिया हो त? भगवान हो होइन। अनि यसको चाहिँ मासमा लाँदाखेरि चाहिँ इ हुन्छ, इ हुन्छ, के हुन्छ त? तेचु दाई मास हुन्छ है। तेचु दाई मास होइन। उसलाई चाहिँ इमा लानु पर्यो, तेचु दाई मास। अनि तेचु दाउ भनेको सहयोग गर्छु, तेचु दाई मास भनेको चाहिँ सहयोग गर्छु होइन। तेचु दाउ भनेको सहयोग गर्नु, तेचु दाई मास भनेको चाहिँ सहयोग गर्छु भन्ने मिनिङ बुझिन्छ। अनि त्यसपछि अब यसको ते फर्ममा लाँदाखेरि चाहिँ अनि ऊ आउँदाखेरि ऊ आउँदा केमा लाने त? चिसाइ चुर तेमा लाने। अनि मासको अगाडि इ छ, इ आउँदा के लाने? चिसाइ चुर ते लाने। अनि तेचु दाते तेचु दाते भनेर यसरी चाहिँ तेचु दाते बनेको हो है। सुमिमासेन गा चुत्त तेचु दाते खुदासाई भनेको एक्सक्युज मी, थोरै सहयोग गरिदिनुहोस् भन्ने मिनिङ बुझ्यो। त्यसै गरी इचिबानमा जाउँ। एयाकोन हो चुके मास। एयाकोन हो चुके मास भनेको एयर कन्डिसन चाहिँ अन गर्छु भन्ने मिनिङ बुझिन्छ है। अब चुके मास भनेको चाहिँ चुकेरुदेखि बनेको है। चुकेरु भनेको के हो त? अन गर्नु होइन। अनि यो चाहिँ कुन क्रिया हो त? यो भर्ब टु हो। अनि यसको मास फर्म के हुन्छ त? चुके मास हुन्छ है, चुके मास हुन्छ। अनि यसको ते फर्म कसरी बनाउने भन्दाखेरि चाहिँ यो भर्ब टु भएको कारणले गर्दाखेरि चाहिँ रुलाई काट्नु पर्यो डिक्सनरी फर्ममा, मासलाई काट्नु पर्यो मास फर्ममा, अनि ते ते लाउने, अनि चुके ते चुके ते यसरी बनाउने है त। अब के हुन्छ त अब हाम्रो एन्सर सुमिमासेन, सुमिमासेन गा अनि एयाकोन ओ अनि चुकेते, एयाकोन ओ चुकेते खुदासाई भने यसरी बनाउनु पर्छ है त। सुमिमासेन गा एयाकोन ओ चुकेते खुदासाई भने के हो त? Excuse me, air condition on गर्नुहोस् भनेको है त। त्यसै गरी दुईमा जाउँ। दोवा ओ सिमेमास, ढोका बन्द गर्छु। दोवा ओ सिमेमास भने के हो त? ढोका बन्द गर्छु। अब सिमेमासको हामीले के चाहियो त? त्यो फर्म चाहियो है। अनि यसको चाहिँ के हुन्छ? डिक्सनरी फर्म चाहिँ सिमेरु हुन्छ। यो कुन क्रिया हो त? यो भर्ब टु हो। अनि मास फर्म चाहिँ यसको के हुन्छ त? सिमेमास हुन्छ है। सिमेरु भनेको चाहिँ बन्द गर्नु, सिमेमास भनेको बन्द गर्छु। अनि भर्ब टु भएको कारणले गर्दाखेरि के गर्नु परेन? रुलाई काट्ने डिक्सनरी फर्ममा, मासलाई काट्ने मास फर्ममा, अनि ते ते लाउने, अनि सिमेते सिमेते हुन्छ। अब यो कसरी बनाउनु त? यो दोआ ओ सिमेते खुदासाई भने यसरी बनाउनु पर्छ है त। दोआ ओ सिमेते खुदासाई भने के हो त? ढोका बन्द गर्नुहोस् भनेको है। सानबानमा जाउँ। स्यासिनो तोरीमास, फोटो खिच्छु है। अब तोरीमासको डिक्सनरी फर्म के हुन्छ त? तोरु हुन्छ है। तोरु, तोरु भनेको चाहिँ यसको दुईवटा मिनिङ लाग्छ है, फोटो खिच्नु अथवा केही कुरा टिप्नु होइन। अनि कुन क्रिया हो त? यो भिवान हो। भिवान हुँदाखेरि रु चाहिँ केमा गयो त? रिमा जान्छ। रु चाहिँ रिमा जान्छ, अनि के जान्छ? मास, तोरी मास। तोरु भनेको फोटो खिच्नु, तोरी मास भनेको फोटो खिच्छु होइन। अनि अर्को मिनिङमा चाहिँ तोरु भनेको टिप्नु, तोरी मास भनेको टिप्छु। तर यहाँ चाहिँ के लाग्छ त? फोटो खिच्नुमा लाग्छ है, किनभने यहाँ के छ त? स्यासिन छ है। स्यासिन भनेको के हो त? फोटो। अनि यो भिवान भएको कारणले गर्दाखेरि चाहिँ रु चाहिँ केमा जान्छ त? चिसाइ चुर तेमा जान्छ, अनि तोत्ते हुन्छ। अनि मास फर्ममा चाहिँ मासको अगाडि री छ, री केमा जान्छ? चिसाइ चुर ते जान्छ, अनि के हुन्छ त? तोत्ते हुन्छ। यसरी बनाउनु पर्यो, तोत्ते तोत्ते। अब स्यासिन ओ, अब हाम्रो एन्सर के हुन्छ त? स्यासिन सुमिमासेन, सुमिमासेन हाल्नुपर्छ है यहाँ है, सुमिमासेन हाल्नुपर्छ है। अब के हुन्छ त यहाँ? सुमिमासेन गा अनि स्यासिन ओ तोत्ते खुदासाई भनेर बनाउनु पर्छ है। सुमिमासेन गा स्यासिन ओ तोत्ते खुदासाई भने के हो त? एक्सक्युज मी, फोटो खिचिदिनुहोस् भन्ने मिनिङ बुझिन्छ है। यहाँ पनि हामीले सुमिमासेन थप्नुपर्छ है। यहाँ पनि हामीले के थप्नु त? सुमिमासेन गा दोआ ओ सिमेते खुदासाई, एक्सक्युज मी ढोका बन्द गर्नुहोस् भन्ने यसरी बनाउनुपर्छ है, किनभने यहाँ सुमिमासेन नै छ है। अब अर्कोमा जाउँ, योनबानमा जाउँ। मौसुकोसी युकुरी हानासिमास भनेको चाहिँ, मौसुकोसी भनेको चाहिँ अलिक बिस्तारै होइन, अलिक बिस्तारै, अलिक थोरै, अलिक थोरै बिस्तारै कुरा गर्छु होइन। युकुरी भनेको स्लोली, मोसुकोसी भनेको चाहिँ अलिकति कम भनेको क्या। अनि अब हानासिमास, अब हानासिमासको चाहिँ के हुन्छ त? हानासु हुन्छ है। हानासु भनेको के हो त? यो कुरा गर्नु। अनि यसको मास फर्म के हुन्छ त? हाना सु केमा गयो? सीमा गयो, अनि मास लाग्यो है। हानासिमास हुन्छ है। हानासिमास, हानासु कुरा गर्नु, हानासिमास कुरा गर्छु। अनि सु आउँदाखेरि के लाउनु पर्यो त? सित्ते लाउनु पर्यो, हाना सित्ते हुन्छ। अनि मास फर्ममा चाहिँ मासको अगाडि सी छ, सी आउँदा के लाउने अरे? सित्ते लाउने, अनि हाना सित्ते हुन्छ। अब के हुन्छ अब हाम्रो एन्सर? सुमिमासेन, सुमिमासेन गा मौसुकोसी, मौसुकोसी युकुरी, मौसुकोसी युकुरी हाना सित्ते, हाना सित्ते खुदासाई भने यसरी बनाउनु पर्छ। सुमिमासेन गा मौसुकोसी युकुरी हाना सित्ते खुदासाई भने के हो त? एक्सक्युज मी, अलिकति थोरै होइन, अलिकति बिस्तारै कुरा गरिदिनुहोस् भन्ने मिनिङ बुझिन्छ। यसरी नै हामीले एन्सर लेख्न सकिन्छ। अब पालो आयो सानबानको है। सानबानको हेर्नुहोस् है रेमा है, दोजो नन्दे खुदासाई भनेको छ है। दोजो, दोजो नन्दे खुदासाई, दोजो भनेको के हो त? हुन्छ, लिनुहोस् भन्ने मिनिङ बुझिन्छ, यो पोजिटिभ सेन्स है होइन। अनि नन्दे खुदासाई भनेको त पिउनुहोस् है। दोजो नन्दे खुदासाई भनेको चाहिँ हुन्छ, लिनुहोस्, पिउनुहोस् भन्ने मिनिङ बुझिन्छ है। हेर्नुहोस् त यहाँ पिक्चरमा, यहाँ हामीले पिक्चर हेरेर एन्सर लेख्नुपर्ने हुन्छ। रे, इची, नि, सान, योन हरेकको पिक्चर छ यहाँ है। यो पिक्चर मैले यिनै बनाइदिएको छु। हेर्नुहोस् त यहाँ नोमिमास छ है। नोमिमास चाहिँ हामीले प्रयोग गर्नुपर्ने हुन्छ है। नोमिमास भनेको त पिउँछु होइन। यो चाहिँ त्यो छोरा मान्छेले चाहिँ यसरी पिउनुहोस् भनेर चाहिँ यसरी हात देखाउँदैछ होइन। हेर्नुहोस् त यहीँ हात देखाउँदैछ। अनि यसको चाहिँ ते फर्म चाहिँ होइन दुई खालको तरिकाले चेन्ज गर्न मिल्छ होइन, डिक्सनेरी फर्म अनि अर्को के हुन्छ त मास फर्मदेखि चेन्ज गर्न मिल्छ है। अब डिक्सनेरी फर्म होइन, नोमिमास, नोमिमास चाहिँ के हो त यो मास फर्म है, नोमिमास। अनि यसको के हुन्छ डिक्सनेरी फर्म चाहिँ नोमु हुन्छ है। नोमु भनेको पिउनु, नोमिमास भनेको पिउँछु है। कुन क्रिया हो त यो? भिवान हो। अनि भिवान हुँदाखेरि चाहिँ मु आउँदाखेरि के लाउनु पर्यो त? आदि न र दे, अनि नोन्दे हुन्छ। अनि मासको अगाडि मी आउँदा के लाउनु पर्यो? आदि न र दे, अनि के हुन्छ त? नोन्दे हुन्छ। यो चाहिँ यसरी बन्छ, दौजो नन्दे खुदासाई हुन्छ, लिनुहोस् पिउनुहोस् भन्ने मिनिङ बुझ्यो। त्यसै गरी इचिबानमा जाउँ। अब इचिबानमा के छ त? हाइरिमास छ है। हाइरिमास, हाइरिमास भनेको के हो त? छिर्छु होइन। अब हाइरिमास, हाइरिमास है। हाइरिमासको चाहिँ डिक्सनरी फर्म के हुन्छ त? हाइरु हुन्छ है। यो कुन क्रिया हो त? यो चाहिँ अपवाद, अपवाद भगवान हो यो। त्यही भएर के हो त यो? यसलाई भिवान नै भन्छ है त। यो भिवानको लिस्टमा पर्छ। अनि त्यसै गरी यसको ते फर्म के हुन्छ त? रु आउँदा के लाउने? चिसियातिर ते आउँछ, अनि हाइते हुन्छ। अनि मासको अगाडि के री छ होइन, री आउँदा के लाउने? चिसियातिर ते लाउने, अनि हाइते हुन्छ। यसरी बनाउने है त। अब के हुन्छ त? दौजो होइन, दौजो, दौजो अनि हाइते, दौजो हाइते खुदासाई भनेको छ है। यो ढोकाभित्रको मान्छेले के भन्दैछ? दौजो, दौजो हाइते खुदासाई भनेको चाहिँ हुन्छ, भित्रै आउनुहोस् भन्ने मिनिङ बुझियो। त्यसै गरी निबानमा जाउँ। निबानमा स्वारीमास छ है। स्वारीमास भनेको के हो त? बस्छु है त। हेर्नुहोस् त, यो छोरा मान्छेले चाहिँ बुढी आमालाई चाहिँ होइन त्यहाँ बस्न दिइरहेछ होइन। स्वारीमास यहाँ कुर्सी छ है होइन, कुर्सीमा चाहिँ हाइलाइट पनि छ यसरी होइन। अब स्वारीमास, सुवारीमास, मास हैन। अब यो सुवारी मासको चाहिँ डिक्सनरी फर्म के हुन्छ त? सुवारु हुन्छ है। सुवारु भनेको बस्नु, सुवारी मास भनेको बस्छु। कुन क्रिया हो त यो? यो भिवान हो हैन। अनि भिवान हुँदाखेरि रु आउँदा के लाउने? चिसो ते लाउने, अनि स्वात्ते हुन्छ। अनि मासको अगाडि के री छ हैन, री हुँदा के लाउने? चिसो ते आउँछ, अनि के हुन्छ त? स्वात्ते हुन्छ। यसरी हामीले बनाउनु पर्छ। अब के भयो त? दुईको चाहिँ के भयो त? निबानको चाहिँ दौजो स्वात्ते, दौजो स्वात्ते खुदासाई भन्ने यसरी बनाउनु पर्छ है। यसले के भन्दैछ त? दौजो स्वात्ते खुदासाई भन्छ, हुन्छ बस्नुहोस् भनेको छ यसले। त्यसै गरी सानबानमा जाउँ। अब सानबानमा के छ भन्दाखेरि ताबेमास छ है। ताबेमास भने खान्छु है, यो मान्छेले चाहिँ खानुहोस् भनेको छ होइन। अब पछि हेर्नु होला है, यहाँ खाँदैछ अनि यसले चाहिँ खानुहोस् भन्दैछ, हात देखाउँदैछ, अनि ताबेमास छ है। अब यो ताबेमास भनेको चाहिँ खान्छु भन्ने मिनिङ बुझ्यो। अनि यसको डिक्सनरी फर्म चाहिँ के हुन्छ त? ताबेरु हुन्छ है। कुन क्रिया हो त यो? यो भेटु हो होइन। ताबेरु खानु, ताबेमास खान्छु होइन। अनि भेटु हुँदाखेरि चाहिँ भप्टु भएको कारणले गर्दाखेरि चाहिँ रुलाई काटे के लाउने? ते लाउने, अनि ताबेते हुन्छ डिक्सनरी फर्ममा होइन। मास फर्ममा चाहिँ मासलाई काटे के लाउने? ते लाउने, के हुन्छ भने ताबेते हुन्छ। यसरी बनाउनु पर्छ है त। अब के हुन्छ त्यसको चाहिँ? दौजो ताबेते खुदासाई भनेर बनाउनु पर्छ है। दौजो ताबेते खुदासाई भनेको चाहिँ हुन्छ खानुहोस् भन्ने मिनिङ बुझियो होइन। दौजो भनेको लिनुहोस्, खानुहोस् भनेको है। त्यसै गरी चारमा जाउँ। चारमा चाहिँ यस्तो चुखाइ मास छ है। चुखाइ मास भनेको के हो त? प्रयोग गर्छु है। अनि उसले चाहिँ त्यहाँ पानी परिरहेछ अनि छाता छ होइन, यहाँ छाता चाहिँ उसले दिइरहेछ होइन, छाता दिइरहेछ, त्यही भएर चाहिँ हुन्छ छाता लिनुहोस् भनेर बनाउनु पर्ने हुन्छ है त। अब चुखाइ मास, चुखाइ मास, चुखाइ मास भनेको के हो त? प्रयोग गर्छु होइन। यसको डिक्सनरी फर्म के हुन्छ त? चुखाउ। चुखाउ भनेको प्रयोग गर्नु, चुखाइ मास भनेको प्रयोग गर्छु। कुन क्रिया हो त यो? यो भिवान हो। अनि भिवान हुँदाखेरि ऊ आउँदाखेरि चाहिँ के लाउनु पर्यो त? चिसा ते लाउनु पर्यो, चुखाते भयो। अनि मासको अगाडि इ छ, अनि इ आउँदा के लाउने? चिसै चुरा ते लाउनु पर्छ है। चिसै ते लाउने अनि चुखाते हुन्छ है। अब के भयो त? अब हाम्रो एन्सर दौजो चुखाते खुदासाई भन्ने यसरी बनाउनु पर्छ है। दौजो चुखाते खुदासाई भने के हो त? हुन्छ प्रयोग गर्नुहोस्, लिनुहोस्, प्रयोग गर्नुहोस् भनेर चाहिँ यसरी हामीले एन्सर लेख्नु पर्छ। अब पाला आयो यनबानको है। यनबानको हेर्नु होला है, यहाँ यनबानको रेइचीमा छ है। देन्की ओ खेसीमास छ है। देन्की ओ खेसीमास भनेको के हो त? इलेक्ट्रिसिटी निभाउँछु, बन्द गर्छु भन्ने मिनिङ बुझिन्छ। अनि ए छ है। देन्की ओ खेसीमास भनेको के हो त? इलेक्ट्रिसिटी बन्द गर्छु होइन, बत्ती निभाउँछु भन्ने मिनिङ बुझिन्छ। अनि ए भनेको के हो त? यस भनेको है। अब यहाँ कसरी बनाएको छ भन्दाखेरि देन्की ओ खेसीमास्यौका भनेको छ क्या। देन्की ओ खेसीमास्यौका भनेको के हो त? इलेक्ट्रिसिटी बन्द गरौँ भन्ने मिनिङ बुझिन्छ होइन। यो चाहिँ मास्योवाला फर्ममा छ है। मास्योवाला फर्म मैले अगाडि भिडियो नै धेरैचोटि मैले भनिसकेको छु। मास्यो भनेको चाहिँ औँवाला फर्म, जस्तै खाउँ, बसौँ, हिँडौँ, डुलौँ, गरौँ, हेरौँ भन्ने फर्म हो। यहाँ चाहिँ खेसीमास्यो छ। खेसीमास्यो भनेको चाहिँ बन्द गरौँ, निभाउँ भन्ने मिनिङ बुझिन्छ होइन। अब हेर्नुहोस् है यहाँ अब खेसीमास छ है। खेसीमासको चाहिँ मासलाई काट्नु पर्यो, अनि मासलाई काटेर के रहन्छ त? खेसी रहन्छ होइन। अनि के थप्ने? मास्यौका थप्नु पर्यो, खेसी मास्यौका यसरी है त। देन्की ओ खेसी मास्यौका इलेक्ट्रिसिटी बन्द गरौँ, इलेक्ट्रिसिटी चाहिँ निभाउँ भन्ने मिनिङ बुझियो। अनि ए ओनेगाइसी मास, ए ओनेगाइसी मास भनेको चाहिँ हुन्छ प्लिज गरिदिनुहोस् होइन। यो चाहिँ के हो त? रिक्वेस्ट हो है, रिक्वेस्ट। ए ओनेगाइसी मास, हुन्छ प्लिज गरिदिनुहोस् भन्ने मिनिङ बुझियो। त्यसै गरी निमा जाउँ सिओ तोरीमास। सिओ तोरीमास भनेको के हो त? नुन टिप्छु भन्ने मिनिङ बुझिन्छ होइन। यहाँ चाहिँ इए, इए भनेको नो, होइन भन्ने मिनिङ बुझिन्छ। अनि यसको क्वेसनमा चाहिँ सिओ तोरीमास्योका भनेर बनाएको छ। सिओ तोरीमास्योका भनेको के हो त? नुन टिपौँ भन्ने मिनिङ बुझिन्छ। अनि यसको चाहिँ तोरीमासको मासलाई काटेको छ अनि तोरी छ होइन। अनि तोरीमा के हालेको छ त? मास्योका लगाएको छ है। तोरीमास्योका, सिओ तोरीमास्योका नुन टिपौँ भनेको छ होइन। अनि इएमा दिएको छ है, इए केको देश होइन। इए केको देश, केको भनेको इनफ होइन।
अर्को इए केको देश भनेको चाहिँ अर्को तरिकाले चाहिँ नो thank you पनि भन्ने मिनिङ बुझिन्छ है। नेपालीमा चाहिँ होइन भयो पर्दैन भन्ने मिनिङ बुझिन्छ है। इए केको देश भनेको चाहिँ होइन पर्दैन, नो thank you भन्ने मिनिङ बुझियो। अब त्यसै गरी एकमा जाउँ, चिजु ओ खाकी मास। चिजु ओ खाकी मास भनेको चाहिँ म्याप बनाउँछु होइन, नक्सा कोर्छु, नक्सा बनाउँछु भन्ने मिनिङ बुझियो। अनि यहाँ ए छ है, ए भनेको यस पोजिटिभ, पोजिटिभ हुँदाखेरि चाहिँ यसमा जाने। अनि यहाँ तल इए छ, इए भनेको नो होइन, होइन नेगेटिभ, नेगेटिभ हुँदा चाहिँ केमा जाने? तल जाने है त। अब सुरु गरौँ। चिजु ओ खाकी मास छ भने अब यसको कस्तो हुन्छ त? मासियो फर्म चिजु ओ खाकी होइन, खाकी। अब खाकी मासको चाहिँ मास अगाडि के हुन्छ? खाकी रहन्छ होइन। अनि के लाउनु पर्यो त? मास्योका। अनि के लाउने? मास्योका भन्ने यसो लाउनु पर्यो है। चिजु ओ खाकी मास्योका भने के हो त? नक्सा बनाऊँ, म्याप गरौँ भनेको होइन। अनि एमा जानुस् भन्छ भने केमा? अब यसमा जाने है। ए ओने गाइसी मास भनेर बनाउनु पर्यो है। ए ओनेगाइसी मास भने के हो त? अँ हुन्छ प्लिज होइन, अँ हुन्छ प्लिज गरिदिनुहोस् भन्ने मिनिङ बुझियो। त्यसै गरी बनाउँछौँ निमोचु मोची मास, सामान बोक्छु होइन। इए भनेको नो होइन भन्छ है। सुरुमा बेला मास्य फर्ममा लानु पर्यो निमोचु ओ मोची, अनि मोची मासको मास अगाडि के रहन्छ त? मोची रहन्छ होइन। अनि के थप्ने रे? मास्यौका, मास्यौका भनेपछि थप्नु पर्यो है। निमोचु मोची मास्यौका होइन, सामान बोकौँ, लगेज बोकौँ भन्छ होइन। अनि केमा जानु त? इएमा जाने है। इए केको देश, इए केको देश होइन पुग्यो, होइन नो thanks, enough भनेको है यो। त्यसै गरी सानबानमा जाउँ। एयाको नो चुके मास, एयाको नो चुके मास भनेको एयर कन्डिसन चाहिँ अन गर्छु होइन। अनि एमा दिनुहोस् भन्छ। सुरुमा यसलाई हामीले मासीवाला फर्ममा लानुपर्ने हुन्छ। अब हाम्रो क्वेसन कस्तो हुन्छ यसको चाहिँ एयाकोन ओ अनि चुके, अनि चुके मासको चाहिँ मास अगाडि के रहन्छ त? चुके रहन्छ। अनि के लाउने रे? मास्यौका भन्ने चाहिँ लाउनु पर्यो है। एयाकोनो चुके मास्यौका, एयर कन्डिसन अन गरौँ भनेको है। अनि ए ए ओनेगाइसी मास होइन, ए ए ओनेगाइसी मास होइन, ए ओनेगाइसी मास भनेको हुन्छ गरिदिनुहोस् प्लिज भन्ने मिनिङ बुझियो। त्यसै गरी यौनबानमा छौँ। यौनबानमा चाहिँ एकीमादे मुखाइनी इकिमास, स्टेसनसम्म लिनलाई जान्छु अनि एन्सर इएमा दिनुहोस् भनेको छ है। अब यसको क्वेसन कस्तो हुन्छ त? एकीमादे मुखाएनी अनि इकी होइन, इकी मासको मास अगाडि के रहन्छ त? इकी रहन्छ। अनि के लाउने रे? मास्यो होइन, मास्यौका यसरी है, मास्यौका होइन यसरी है। एकीमादे मुखाइनी, एकीमादे मुखाइनी इकी मास्यौका भने के हो त? स्टेसनसम्म लिनलाई जाउँ, स्टेसनसम्म रिसिभ गर्नलाई जाउँ भनेर क्वेसन बनाउने। अनि एन्सर इएमा छ। अनि हाम्रो के हुन्छ त? यसमा जाने है। इए अनि केको देश होइन, इए केको देश भयो पर्दैन, नो thanks होइन, इनफ भयो भन्ने मिनिङ बुझिन्छ है। एकदमै सजिलो छ है यस्तो होमवर्कहरू होइन, गाह्रो छैन, मजाले मेहनत गरेर पढ्नु होला होइन। जापानी ल्याङ्ग्वेज एकदम इजी छ है त। भन्दै हाम्रो पनि यो होमवर्कको पार्ट सकिन्छ। आज भिडियो चाहिँ कस्तो लाग्यो? मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नु होला। अरिगातो।